8 ATA Global Nepali Film Award announcement ceremony प्रोग्रामहरू भइरहेछ। हजुर नमस्ते, नमस्ते हजुर। ल क्लोजिङ सेरेमनी भइरहेछ।
हजुरलाई मैले कोलोराडोमा भेट्दाखेरि पनि मैले सम्झेँ, तर यहाँ मैले भने खैर त्यो मेरो बाल्यकालको सम्झना हो नि।
धेरैजना मान्छे बाहिर बसिरहनु भएको छ।
हजुरको नाम आउँदाखेरि मलाई त्यसै म त्यो सम्झिन्छु र आह्लादित हुन्छु अनि त्यो प्लेट नेपाल एयरलाइन्सको प्लेट सम्झन्छु हजुर। अनि आज त्यो प्लेटभन्दा ठुलो कि चलचित्र उद्योगको एउटा विशिष्ट कार्यक्रम जो आठौँ संस्करणको रूपमा हुँदैछ त्यसलाई तपाईँले अपनत्व ग्रहण गरिदिनु भएकोमा I thank you very much. अनि म्याडम हजुरको धेरै प्रशंसा सुने, तर पहिलोचोटि सुने कि कोही महिला जो बोल्नुहुन्न रे, एकदमै कम बोल्नुहुन्छ भन्ने, महिलाहरूलाई बढी बोल्छ भन्ने अनि दाइले भन्नुभयो कि कम बोल्नुहुन्छ, कम बोल्ने महिला पनि हुनुहुँदो रहेछ। नमस्कार भाउजू। मैले आज जो भनेको होस् भनेर म विषयमा बोलिरहेको छु। खासै मैले भन्नुपर्ने कुरा के छ, कामले
Hello hello hello, this is Sandhya Sanu भनौँ न। यो
यो नमस्ते।
Okay. Okay. हो,
होइन, त्यो सन्ध्या बहिनीलाई ल्याइदिन भनेको छु कि सन्ध्यालाई।
उहाँले होइन तपाईँलाई बोलाउँदैछ त नि, जानु न। यहाँ सरलाई, योगेश सरलाई तानेर लाँदैछ है मैले।
मलाई
8 ATA Everest Global Nepal Film Award 2025 announcement and 7 ATA Global Nepali Award closing ceremony. Subscribe now, Roshan Kumar Travel Vlogs. यहाँ हुनुहुन्छ छिरिङ सर, ए सञ्चारकर्मी, ट्राभलवाला छ नि त।
नो नथिङ अनि नो विदेश भ्रमण भनेर तपाईँलाई फेरि सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट विकास बोर्ड, विकास बोर्डबाट फेरि सञ्चार
के होला
ए भाइ आउनु हामी पनि छौँ नि यहाँ दुईजना।
मन्त्रालयभरि
छ भिडियो सर, भिडियो।
पछिल्लो साता
कार्यक्रम कस्तो छ आज? राम्रो हो?
अघि हामीलाई शुभकामना दिनुहुने सम्माननीय
एकदम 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 एक्सलेन्ट, एकदम
धेरै पछि सरलाई देख्यो।
प्रधानमन्त्रीको क्याबिनेटमा पुगेको
बवाल भइरहेको छ कार्यक्रम।
सर यसो हराउनु भएन, भेटघाट
कुरा यहाँहरूलाई निवेदन गर्दछु।
हाम्रो कार्यक्रम
हाम्रो कार्यक्रम हुँदै भेटघाट भएन है।
र
हाम्रो कार्यक्रम हो, एकदम बेस्ट हो, बेस्ट भएको।
Thank you sir.
क्याबिनेटमा रहेको विधेयक समितिमा एउटा मिटिङ बसिसकेपछि अहिले चलिरहेकै हाउसको अप्पर हाउसमा सबैभन्दा पहिला त्यो चिज पुग्ने अनि अप्पर हाउस र लोवर हाउसमा केही समितिहरूमा आदान प्रदान भइसकेपछि त्यो हाम्रो मन्त्रालयमा आउने अनि त्यसलाई कानुन तथा न्याय मन्त्रालय एकचोटि हेरिसकेपछि क्याबिनेटमा गएर त्यसलाई अप्रुभ गरिसकेपछि राष्ट्रपतिबाट मोहर लाग्ने दिन यही चैतसम्म आओस् भन्ने मेरो एकदम कामना छ। इनकेस चैतमा आएन भने असारमा आउँछ, आउन त आउँछ, 10 वर्षमा नआएको चिज आउँछ, त्यो खुसी व्यक्त गर्नका लागि पनि म सेयर गर्न चाहन्छु। र बारम्बार भनेको, बारम्बार बोलिएको, बारम्बार प्रमिस गरिएको, धेरैले प्रयास गरेका रियल टाइम बक्स अफिस वैशाख 1 गते उद्घाटन हुने कुरा यहाँहरूलाई निवेदन गर्दछु। यी तीन प्रमुख चिजहरू मैले मेरो डे वानमा बाचा गरेको थिएँ। आज मूर्धन्य सिनेकर्मीहरूको अगाडि म फेरि त्यो भन्न पाउँदा मलाई खुसी लागेको छ कि पछिल्लो 4 महिनामा गरिएका यी कामहरूको आएका हुन्, अरू बाँकी भनेको सबै ब्याजहरू हुन्। जो मान्छेले पनि दुई चारवटा खाता लगाउन, दुई चारवटा सर्टिफिकेट बाँड्न, दुई चारवटा विदेशका कार्यक्रम भ्याउन अथवा दुई चार ठाउँमा दुई चार लाख रुपियाँ डोनेसन गर्नका लागि त यो संस्था हो नै त भनेपछि त्यो संस्थाले गर्नै पर्छ। र त्यो म भए पनि, म नभए पनि, अर्को मान्छे भए पनि, अथवा त्यो कुर्सी खाली नै भए पनि त्यो काम हुन्छ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। धन्यवाद। र आठौँ ग्लोवल फिल्म अवार्ड ATA जो बलरुममा हुँदैछ, म्याकी अडिटोरियममा 2000 मान्छेको बिचमा त्यो गरिने ठाउँमा मेरो आयोजक दाईहरूलाई अनुरोध, आयोजक साथीहरूलाई अनुरोध र चलचित्र विकास बोर्डको विदेश टिमलाई
सन्चै फोन के दाइ? ल हाम्रो हुनुहुन्छ RP sir, young and evergreen होइन सर?
Oh yes, thank you.
Okay, यता हाम्रो डिनर रेडी हुँदैछ। सुनिल कटवाल सर हुनुहुन्छ, अर्को सर हुनुहुन्छ। ओके, ल अब डिनर हाम्रो सुरु हुँदैछ। उता प्रोग्राम पनि भइरहेछ। धेरैले खाएर पनि गइसक्नु भयो। नेपालमा यस्तो हुन्छ, प्रोग्राम हुँदै गर्छ, लेट हुन्छ नि, खाएर गइहाल्नु नि हतार हुन्छ। यस्तै यस्तै छ। यस्तै।
यस्तै छ।
राष्ट्रिय वाणिज्य bank, Talks of Kathmandu, 8848 media house, helping hand health education international USA लाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। अब भने म कार्यक्रमको अन्त्यतर्फ आइसकेको छु। हामी सँगसँगै सहभोजन गर्नुपर्ने हुन्छ, मैले अनुरोध गरिरहेको छु। आजको यस समारोहका प्रमुख अतिथि माननीय सहकारी तथा गरिबी निवारण मन्त्री बागमती प्रदेश
सर बसन्त सरलाई देख्यौँ। नमस्ते प्रदीप सर हुनुहुन्छ अब। ओके नमस्ते। ओके।
धन्यवाद उद्घोषकजीलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँले कार्यक्रम एकदम राम्रो चलाइरहनु भएको छ। खासमा आज यो एटिएल ग्लोबल नेपाली फिल्म अवार्ड अमेरिकाको समापन, सातौं समापन र आठौं उद्घोषकको कार्यक्रमका सभापति ग्रहण गरिरहनुभएका कृष्ण मल्ल दाई, त्यसै गरी विकास बोर्डका अध्यक्ष, हाम्रा आजको प्रमुख अतिथि मध्येका एकजना प्रमुख अतिथि दिनेश दिर्सीज्यू, त्यसै गरेर मैले अग्रज मान्न पर्ने, मैले नमराजको तर्फबाट मैले बुवाको रूपमा चिनेको, भाइको रूपमा भने बुवाको रूपमा चिनेको नारायण दाई, बुवा भने दाई पनि भने, त्यसै गरेर आमा भाउजू पनि भने, त्यसै गरेर मैले मान्नुपर्ने धेरैजना हुनुहुन्छ यहाँ। मैले नाम लिन थाल्यो भने मेरो टाइम धेरै जान सक्छ, तर पनि मैले शम्भु दाई, हरिहर दाई, त्यसै गरेर चाहिँ वसुन्धरा दिदी, सरोज खनाल लगायत यहाँ हाम्रो चाहिँ चतुर्कमी मेरा अग्रज नेता पनि मान्छु तीर्थ थापा लगायत धेरैजना व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरेर तपाईँको चाहिँ निर्देशक समाज निर्देशकका अध्यक्ष जङ्गदीप पराजुलजी लगायत तपाईँहरू सम्पूर्णमा एकमुष्ट रूपमा न्यानो अभिवादन टक्राउन चाहन्छु। अघि मैले बोल्नुभन्दा अगाडि आवाजका दुनियाँका बादशाह भन्ने व्यक्तिहरूले बोलिसक्नु भएको छ दिनेशजीले, उहाँको अगाडि हामी कमै बोल्छौँ। राजनीतिमा केही भाषणहरू मात्रै हो, कलाकार क्षेत्रमा भएको कारणले आज मेरो धादिङको धुनीबेसी नगरपालिकामा मेरो प्रमुख अतिथितामा राष्ट्रपति रनिङ सिल कार्यक्रममा सबभन्दा अगाडि बोलेर यो कार्यक्रममा चाहिँ जानुपर्छ भनेर आएको हो। 2015मा मेरो फिल्म स्काउटको प्रिमियर सोको लागि अमेरिका गएको थिएँ। त्यो टाइममा नमराजसँग कुरा भयो, त्यसपछि मल्ल दाईसँग बसेपछि 16औं अवार्डबाट यसमा म पनि जोडेको छु। त्यो कारणले मैले आज लोगो पनि, आयोजकको लोगो पनि लाएको छु। यो कार्यक्रम गर्दै गर्दाखेरि तपाईँलाई मैले अलिकति कुरा सेयर गर्न चाहन्छु। जुन बेला कार्यक्रम सुरु हुँदै थियो, धेरैजना साथीहरूले, एक दुईवटा मिडियाले मान्छे बेच्ने काम समेत गर्न खोज्यो, यो कार्यक्रम हुँदैन, यो कार्यक्रममा हावा हो पनि भन्ने कुराहरू आयो। मैले योभन्दा अगाडि पनि यो विषयमा बोलेको थिएँ। कृष्ण मल्ल, मधुकुमार श्रेष्ठ या नमराज श्रेष्ठ हामी गएको कार्यक्रममा सुरुदेखि कतिजना व्यक्ति गयो, कतिजना फर्क्यो भनेर हामीले औपचारिक रूपमा फर्किसकेपछि हामीले मिडियामा राख्ने पनि गरेको छौँ। मल्ल दाइले राख्नुहुन्छ। म आज तपाईँहरूसँग एउटा बागमती प्रदेशको संस्कृति, बागमती प्रदेशको सहकारी तथा गरिब निर्माण मन्त्रीको रूपमा भन्दा नि तपाईँहरूसँग एउटा साथीको हिसाबले, एउटा भाइको हिसाबले, एउटा चाहिँ कला क्षेत्रको हिसाबले तपाईँहरूलाई परिचय दिन चाहन्छु। बढी म बागमती प्रदेशको मन्त्री हुँदै गर्दाखेरि तपाईँलाई म के कुराहरू भन्न चाहन्छु। अघि भर्खर हाम्रो चाहिँ अध्यक्षले भनेको जस्तै हिजो मात्रै म रातिको 9-10 बजीसम्म सदनमा विधेयक पासमा हामी गइरहेका थियौँ। संस्कृति तथा पर्यटन मन्त्रालयमा रहेको कुराहरू र त्यसै गरेर सामाजिक मन्त्रालय रहेको खेलकुदमा रहेको खेलकुदको अधिकारका कुराहरू हामीले चाहिँ क्याबिनेटबाट तपाईँको चाहिँ सदनमा पठायौँ। सदनबाट पास गर्दै गर्दाखेरि संशोधनहरू आउँछ, संशोधन आएपछि सम्बन्धित हामीले चाहिँ समितिमा पठाउनुपर्छ। तर त्यो विधेयक चाहिँ चाँडै पास गर्नुपर्ने कारणले त्यहीँ हामीले चाहिँ सदनबाट पास गऱ्यौँ। पास गरेर काठमाडौँ आइपुग्दाखेरि 12:30 1 बजेको थियो। बिहान सबेर फेरि उठेर धादिङ पुगेँ। धादिङको 3टा कार्यक्रम सिद्धाएर आज यहाँ आएँ। सुरुको कार्यक्रम जाँदाखेरि मलाई याद छ, नारायण दाईको घरमा खाजा खाएको, खाना खाएको, त्यसै गरेर हाम्रो चाहिँ दिदी वसुन्धरा भूषाल, त्यसै गरेर हाम्रो चाहिँ समुचित दाई लगायतसँग सँगै गएको, सँगै आएको। दिदीको फर्म पनि मैले भरेको प्लेनमा।
मलाई सबै कुराहरू याद छ। त्यो कारणले अहिले चाहिँ सबभन्दा अगाडि म खुसी केमा छु भने हामी अहिले यो फिल्मको अवार्ड गर्ने अमेरिकामा चाहिँ अलिकति प्रतिस्पर्धा भए हो कि भन्ने पनि लागेको छ साथीहरूलाई। अस्ति मात्रै मै गएको कार्यक्रम तपाईँको चाहिँ क्यालिफोर्नियामा एउटा कार्यक्रम चाहिँ यज्ञलाल श्रेष्ठले गर्नुभएको थियो। त्यो कार्यक्रममा म चिफ गेस्टको रूपमा पनि गएको थिएँ। त्यहाँको ट्रेजर चिफ गेस्ट म पनि त्यहाँ थिएँ। म के भन्न चाहन्छु भने यो कला क्षेत्रमा हामी प्रतिस्पर्धा, एकअर्कामा ब्याकबेटिङ भन्नाले सहमति सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा स्पष्ट म राख्न चाहन्छु। विशेष गरेर यो ग्लोबल फिल्म अवार्ड त एउटा हिस्टोरी बोकेको अवार्ड हो। जुन बेला आज आठौँमा जाँदैछौँ, आठौँ कार्यक्रम भव्यताका साथ अहिले भएको मध्येमा सबभन्दा राम्रो हुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। किनभने आज नारायण दाइले जुन कुरा बोल्नुभयो उहाँलाई म सबभन्दा बढी विश्वास गर्छु। त्यो कारणले यो अवार्ड सबभन्दा स्पेसल हुनेछ, यो दुई मत छैन। त्यो कारणले हामी सम्पूर्ण त्यो अवार्डमा जानेछौँ। त्यो अवार्डको सफलताका साथ हामी नेपाल आफ्नो गौरवका साथ एक अर्कामा तपाईँको चाहिँ डेनभर सहर र बागमती प्रदेश र नेपालको बिचमा एक अर्कामा सांस्कृतिक आदान प्रदान र एक अर्कामा भाइचारा आदान प्रदान गर्दै तितोलाई छोडेर मिठोलाई बोकेर आउने प्रतिबद्धता साथ हामी जानेछौँ भन्ने कुरा राख्न चाहन्छु। बागमती प्रदेशमा आउँदै गर्दाखेरि मैले एउटा सानो कुरा तपाईँसँग जोड्न खोजेँ। मैले सरी माग्छु, म लामो टाइम लिन चाहन्न थिएँ। म आइसकेपछि सहकारी तथा गरिबी निवारण मन्त्रालय थिएन। म आइसकेपछि मैले आफ्नै मन्त्रालय जुन ठाउँमा चाहिँ सरकारी भवन थिएन, सरकारी भवन नभएपछि कर्मचारीहरूले घर खोज्न थाले, झन्डै 10 दिन लगाइदिनु भयो। जुन घर पाएँ त्यो घरलाई चाहिँ बनाउनुको लागि, डेकोरेसन गर्नको लागि, साउन्ड सिस्टम सबै राख्नको लागि मात्रै 4 महिना लाग्छ भन्नुभयो। मैले रातारात मेरो मान्छे पठाएर 7 दिनमा त्यो तयार गरेँ। त्यसपछि अहिले म तपाईँलाई एउटै कुरा भन्छु, झन्डै 12,000 चान्चुन चाहिँ फाइलहरू डकुमेन्टहरू खोज्न पर्यो भने 4 दिन लाग्थ्यो। मलाई खोज भन्यो भने त मैले झन्डै 4 दिन लाग्थ्यो होला या 4 महिना लाग्थ्यो होला। त्यसलाई डिजिटल सिस्टममा ल्याएर अहिले कुन सहकारी भनेर ठेक्न साथ त्यसको सञ्चालकको, त्यसको चाहिँ ऋण कति, त्यसको चाहिँ तिर्नुपर्ने कति, उठाउनु पर्ने कति सबै आउने बनाइसकेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छु। सहकारीमा धेरैजना व्यक्तिहरू अहिले बुढेसकालमा कमाएर खान्छु भनेको व्यक्तिहरूको पैसा फसेको छ। तपाईँलाई यो बिचमा मैले के कुरा चाहिँ अवगत गरौँ भने धेरैजना व्यक्तिहरूको पैसा भित्र आउने खालको एउटा नीति मैले ल्याइसकेको छु। मैले त्यो विधेयक पनि पास गर्नको लागि लाँदैछु। योभन्दा अगाडि अदालत जानुपर्ने, अदालतमा पहिला चाहिँ लिलाम गर्नको लागि पनि तपाईँको चाहिँ 2% डिपोजिट राख्नुपर्ने लगायत झन्झटहरू थियो। त्यसलाई कम गराउने र अब रजिस्ट्रार कार्यालयले पनि त्यसलाई गर्न पाउने गरेर चाहिँ विधेयक बनाइरहेको कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई भन्न चाहन्छु शिविर सहकारी, त्यसै गरी दर्शन सहकारी, त्यसै गरेर तपाईँको चाहिँ त्यसै गरेर चाहिँ यो सुमेरु सहकारी लगायत लालीगुराँस सहकारी लगायत 5वटा सहकारीलाई ताला लगाएर त्यसको चाहिँ लिलामी प्रक्रिया पठाएर अब तपाईँहरूको डिपोजिटलाई फिर्ता पठाउनुको लागि पनि दिनुको लागि पनि हामीले चाहिँ प्रक्रिया गरिसकेको कुरा तपाईँलाई भन्न चाहन्छु। जो व्यक्ति सहकारीको नाममा ठगी गर्छ, जो व्यक्ति 2-4 हजार करोड पैसा चाहिँ जम्मा गर्छ र जनतालाई ठग्ने सहकारीलाई कारबाहीको प्रक्रियामा लान्छु भने जो सहकारी चाहिँ जनताको आवश्यकता अनुसारले सानो सहकारी तर उहाँले चाहिँ राम्रो काम गरिरहनु भएको छ, त्यस्तोलाई चाहिँ प्रोत्साहनका साथ अगाडि लाने नीति लिएको छ बागमती प्रदेशले। त्यो कारणले सबभन्दा अगाडि तपाईँहरूलाई भन्न चाहन्छु, झन्डै 70वटा सहकारीलाई पुलिसमा पठाएको, अस्ति मात्रै 10वटा सहकारीलाई यति अवस्थामा यति यति दिनमा पैसा दिने भनेर चाहिँ एग्रिमेन्ट गरेर म आफै बसेर चाहिँ त्यसको एउटा चाहिँ टिआर बनाएर पठाएको कुरा तपाईँहरूसँग सेयर गर्छु। अरू धेरै कुराहरू म सेयर गर्न चाहन्न, तर बागमती प्रदेश सरकारले अहिले 20% जति तपाईँको चाहिँ यो चालु खर्चलाई घटाएर पुँजीगत खर्चमा लान लागेको छ। अहिले आइरहेको जुन यो चाहिँ असोजको 11, 12, 13 गते भीषण बाढीका कारण बिग्रेको बाटोहरूलाई चाहिँ टेन्डर गरेर त्यसलाई पूर्ति गर्ने खालको एउटा योजना लिएको कुरा तपाईँलाई भन्न चाहन्छु। मसँग यहाँ रहनुभएका धेरैजना अघि मैले देखिरहेको थिएँ, मैले धेरैजना दाईहरू, धेरैजना मेरो कलाकारहरू, कला क्षेत्रमा मैले पनि 4वटा जति फिल्म बनाएँ। बजार हाम्रो चाहिँ दिनेश दृष्टिजी खेल्नुभएको छ, बजार तपाईँको छोरा, तपाईँको साथी मधुकुमार श्रेष्ठ बागमती प्रदेशको मन्त्री रहन्जेलसम्म कुनै पनि हालतमा त्यहाँको जनताको सेवक बाहेक म मन्त्रीको रूपमा होइन, सेवकको रूपमा काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र तपाईँलाई यो पनि भन्छु, त्यो मन्त्रालय बस्दै गर्दाखेरि आज तपाईँलाई घरको व्यक्ति राखेर म सम्झेर भन्दैछु, ठुलो चलखेल गर्न खोज्ने त्यस्तो व्यक्तिहरू पाउ लाउन खोज्ने, कुनै पनि पाउ, कुनै पनि पैसा, कुनै पनि चलखेल चल्दैन। यो चाहिँ फ्याक्ट रूपमा काम गर्ने प्रतिबद्धता जनाउँदै आज कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो, प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, त्यसको लागि कृष्ण मल्ल दाई, नम्रता श्रेष्ठ लगायत आयोजक कमिटीलाई विशेष गरेर धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
हार्दिक आभार अतिथिज्यूलाई सारगर्भित मन्तव्य राखिदिनु भएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छौँ। ATA Everest Group USA, All State Insurance USA, Golden Age Home Care USA, Triveni Entertainment, Dilkumari KC Foundation, चलचित्र विकास बोर्ड, पर्यटन board, Lemon Tree Premier Hotel, राष्ट्रिय वाणिज्य bank, Tops of Kathmandu, 8848 Media House, Helping Hand Health Education International USA विशेष आभार व्यक्त गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूले भन्दै गर्दा मलाई गत वर्षको सातौं एटिए ग्लोबल नेपाली फिल्म अवार्डमा म पनि न्युयोर्कमा रहेको थिएँ। त्यसबेला बाहिरपट्टि कतै कतै खासखुस कुराहरू मेरो कानमा पनि पर्न आएको थियो कि यो समूहले, यो सोसाइटीले अमेरिकामा मान्छे छोड्छ, यस्ता यस्ता अलिक खराब खराब कुराहरू सुन्न आयो। हामी बोस्टन गएका थियौँ, त्यहाँबाट बोस्टनबाट म्यासाचुसेट्स गयौँ, त्यहाँ मिट the grid programme रहेको थियो। मैले आफैले नै त्यहाँ उद्घोष गरेर हामी यसरी आएका छौँ, यतिजना आएका छौँ, यो पटक यतिजना आयौँ, यसरी आयौँ र सबैजना नेपाल फर्किएर सबै पत्रकार सम्मेलन गरेर नै हामीले जानकारी गर्ने गरेका छौँ। र यी कुराहरूबाट यहाँ रहनुहुने नेपालीहरू क्लियर रहनुपर्छ भनेर मैले आफैले पनि उद्घोष गरेर भनेको थिएँ। त्यसै गरी बोस्टनमा हाम्रो रात्रिभोज एउटा हुँदाखेरि पनि मैले रात्रिभोजकै क्रममा पनि यी कुराहरू दिदीहरू हुनुहुन्छ अगाडिपट्टि मैले क्लियर गरेको थिएँ। किनभने हामी कलाकारहरू, सिनेमाकर्मीहरू जहिले क्लियर हुन चाहन्छौँ, किनभने नेपाली सिनेमा भनेको बौद्धिक बहसको विषय हो, यो कृति रहने विषय हो। यसले हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा जुन ख्याति प्राप्त गर्दछौँ त्यसका निमित्त हामी आफै तयारी हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई तत्त क्षेत्रमा, तत्त ठाउँहरूमा जहाँ साइडमा कुराकानी हुने गर्दछन् तिनीहरूलाई क्लियर गर्दै जानुपर्छ भन्ने मान्यता राखेर नै मैले मल्ल सरसँग अनुमति लिएर ती ठाउँहरूमा क्लियर गरेको थिएँ। म यो कुरा जानकारी गराउन चाहन्छु। आजको यो सातौं एटिए ग्लोबल नेपाली फिल्म अवार्डको समापन तथा आठौं एटिए ग्लोबल नेपाली फिल्म अवार्डको घोषणा कार्यक्रमको हामी अन्तिमतर्फ उपस्थित भएका छौँ। बाहिर सहभोजनका निमित्त डिनर तयार भइसकेको छ। त्यस अगाडि नेपाल फिल्म सोसाइटी जसले आज 12औं वर्ष प्रवेश गरिसकेको छ, 12औं वर्षमा अन्तर्राष्ट्रिय स्तरमा यो प्रकारको ख्याति र नेपाली चलचित्रलाई तत्त क्षेत्रमा पुर्याएर अन्तर्राष्ट्रिय रूपमा यससँग प्रतिस्पर्धा गर्ने ग्रुप पनि खडा हुँदाखेरि, को समान अवस्था आउँदाखेरि हाम्रो क्वालिटी बिस्तारै बिस्तारै ग्रो अप बनिरहेको छ। सातौं सम्ममा नेपाल फिल्म सोसाइटी र एटिए ग्लोबल नेपाली फिल्म अवार्डले जुन क्वालिटी प्राप्त गरेको छ, आठौंमा त्यसको क्वालिटीले अन्तर्राष्ट्रिय बजार तताउनेछ भन्ने विश्वास हामीलाई रहेको छ। किनभने सनै कन्था सनै पन्था सनै पर्वतलङ्घनम भनिन्छ। बिस्तारै बिस्तारै गौडा गल्छेडा क्रस गर्न सकियो भने एक दिन पर्वत नाग्न सकिन्छ भन्ने भनाइ अनुसार नै यो ग्लोबल नेपाली फिल्म अवार्ड अगाडि बढेको छ र त्यसलाई नेतृत्व प्रदान गर्नुहुने कृष्ण मल्ल जो नेपाल फिल्म सोसाइटीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई म आजको यस समारोहमा धन्यवाद ज्ञापन सहित मन्तव्य राख्न अनुरोध गर्नु पूर्व आफूले आजको यस कार्यक्रममा म डाक्टर घनश्याम खतिवडा नेपाल फिल्म सोसाइटीको सल्लाहकार तथा आमन्त्रित सदस्य सहित रहेको छु र म स्वयं आफू चलचित्रकर्मी भएको नाताले नेपाल फिल्म सोसाइटीसँग अभिन्न सम्बन्धमा सधैँ रहेको छु, कार्यगत सम्बन्धमा रहेको छु। आजको यो कार्यक्रमलाई सञ्चालन गर्ने अभिभार प्राप्त गरेकोमा र केही तलमाथि पर्न गएकोमा त्यसलाई चाहिँ क्षमा याचना गर्न चाहन्छु र कार्यक्रमलाई धन्यवादका शब्दहरूसहित मन्तव्य राखेर समापन गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सबैलाई अनुरोध गर्न चाहन्छु, समापन मन्तव्यपछि यहाँहरू सबै बाहिरपट्टि डिनरमा सबै हुनुपर्दछ। संरक्षक।